लुम्बिनी गौतमबुद्धको जन्मस्थल। खास गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि नेपाल भ्रमण अर्थात् लुम्बिनीको भ्रमणका लागि आउने कार्यक्रम तय भएको छ। उहाँको कार्यक्रम भ्रमण तालिका सार्वजनिक भएसँगै लुम्बिनीमा कस्तो छ त चहल पहल र त्यहाँको वस्तुस्थिति, हामीसँग यति बेला कुराकानी गर्न लुम्बिनी हेल्प फाउन्डेसन नेपालका अध्यक्ष हुनुहुन्छ अजय सिंह। स्वागत छ यहाँलाई।
धन्यवाद।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदै हुनुहुन्छ, कार्यतालिका तय भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हामी त नगरवासी चाहिँ एकदम उत्साहित छौँ, किनभने अब हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट एउटा तपाईँको लोकतान्त्रिक एउटा सबभन्दा ठुलो देशको प्रधानमन्त्री हाम्रो नेपालमा आउनु भनेको ठुलो गर्वको कुरा हो र हाम्रो स्थानीयवासी लगायत तपाईँको लुम्बिनीवासी चाहिँ हर्षोल्लासको साथ हामी उहाँको स्वागत गर्न हामी तयार छौँ।
भौतिक संरचना पनि केही निर्माण हुँदै रहेछन् यति बेला हामी लुम्बिनी हेर्दै गर्दा, ती प्रधानमन्त्री आउने बेलासम्म निर्माण भइसक्छन्, के जानकारी पाउनु भएको छ?
हाम्रो लुम्बिनी विकास कोष लगायतका धेरै त्यस्ता सरोकारवालाहरू अहिले बुद्ध जयन्तीको उपलक्ष्यमा जुन हामी निमन्त्रणा दिएका छौँ, त्यो उसमा धेरै चाहिँ संरचनाहरू हामी तयार गर्दैछौँ। लुम्बिनी विकास कोषले पनि गरेको छ, स्थानीयको सहयोग पनि छ र त्यस्तै गरेर हामी लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि साझेदारीमा उहाँ आउनुभन्दा पहिला लगभग तपाईँको हामी तयार गर्ने प्रयासमा हामी हुन्छौँ।
पुरा गर्नुहुन्छ?
हजुर, पुरा हुन्छ।
लुम्बिनीलाई अलिकति बृहत्तर रूपमा हुन त देश विदेशमा परिचित ठाउँ हो, तैपनि पर्यटक बढुवा गर्नका लागि यहाँहरूले के के काम गरेर राख्नु भएको छ?
हामी त तपाईँको पर्यटकहरूलाई पर्यटन प्रवर्धनको लागि लुम्बिनी विकास कोष र लुम्बिनी सांस्कृतिक नगरपालिकाभन्दा त्यहाँका धेरै स्थानीयहरू चाहिँ अग्रसर भएर पर्यटन भित्र्याउने, त्यसपछि आय आर्जन बढाउने भन्ने क्षेत्रमा धेरै पहल गरिरहेको छ। तर लुम्बिनी विकास कोषको त्यति चासो मैले देखेन। लुम्बिनी सांस्कृतिक नगरपालिकाको पनि आफ्नै सेरोफेरोमा काम भएको हुन्छ। तर के छ भने पर्यटन विकासको लागि त्यहाँको होटल व्यवसायलाई, त्यसपछि त्यहाँको पर्यटन व्यवसायलाई, त्यो धेरै सरोकारवाला जस्तै पर्यटनसँग सम्बन्धित जति पनि सरोकारवाला हुन्छन् उनीहरूलाई बोलाएर छलफल गरेर के गर्न सकिन्छ, कति लामोसम्म हामी पर्यटनलाई पर्यटकलाई भित्र त्यहाँ बसाल्न सकिन्छ भन्ने एजेन्डै छैन लुम्बिनी विकास कोषको। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने एउटा भिजनेबल तरिकाले, एउटा तपाईँको सस्टेन तरिकाले पर्यटन भित्र आउनु छ भने एउटा दिगोपना र त्यहाँको सिनारियो जुन छ, लोकालिटी जुन हाम्रो गाउँहरू छन् त्यहाँ चाहिँ तपाईँको मोडिफाई गरेर त्यहाँको त्यो तपाईँको कल्चरहरूलाई प्रदर्शन गरेर त्यहाँ होमस्टे सञ्चालन गरेर त्यो हामी संस्कृतिलाई यदि हामी दर्शाउन सक्यौँ भने पर्यटनलाई त्यहाँ धेरै दिनसम्म हामी रोक्न सक्छौँ, त्यहाँ चाहिँ आय आर्जन हामी बढाउन सक्छौँ।
तपाईँहरूले सुझाव दिनुभएको छैन, यसो गर्दा राम्रो हुन्छ, प्रभावकारी हुन्छ भन्ने कुरा छलफल संवाद र तपाईँको सुझाव पनि होला नि त्यहाँ?
मेरो पर्सनल सुझाव भन्दाखेरि अहिले इलेक्सनको समय छ, चुनावको बेलामा जनप्रतिनिधिको भूमिका धेरै हुन्छ अहिले पर्यटनको विकासको लागि र लुम्बिनी क्षेत्र विकासको लागि। त्यसले गर्दाखेरि मेरो अनुरोध र अपिल के छ भने लुम्बिनीवासीमा अहिलेको मतदान गर्दाखेरि सबभन्दा पुण्यको काम मतदान हो। मतदान गर्दाखेरि तपाईँको त्यो भिजन भएको मान्छे, त्यो तपाईँको क्षमता भएको मान्छे, त्यो अनुभव भएको मान्छेलाई यदि हामी मतदान दिएर यदि हामी ल्यायौँ भने हाम्रो सन्ततिको लागि, लुम्बिनीवासीको लागि र लुम्बिनी क्षेत्रको लागि एउटा नौलो हुन्छ। र त्यसपछि हामी अहिलेको समयमा परिवर्तनशील र 21औँ शताब्दीको समयमा हामी पुरानो सोच राखेर हुन्न। अहिलेको टेक्नोलोजीको जमानामा अहिले हामी आधुनिकीकरणको हामी सिद्धान्तमा छौँ। त्यसले गर्दाखेरि हामी भिजनेबल मान्छे चुज गर्नुपर्छ, छनौट गर्नुपर्छ र मतदान दिँदाखेरि हामी त्यस्ता मान्छेलाई चुज गरौँ जसले हाम्रो क्षेत्रको लागि, जनताको लागि र लुम्बिनीको लागि, लुम्बिनी क्षेत्रको लागि विकास गर्न सकोस्। र मेरो हार्दिक अनुरोध के छ भने हामी जातपातको आधारमा होइन, धर्मको आधारमा होइन, लिङ्गको आधारमा होइन, हामी क्षमता, अनुभव र त्यसपछि उहाँको कार्यशैलीलाई हामी विशेष नजर दिएर हामी मतदान गर्नुपर्छ, हामी भोट हाल्नुपर्छ र त्यस्ता सक्षम व्यक्तिलाई जिताउनुपर्छ भन्ने मेरो चाहिँ चाहना छ।
जस्तो बुद्धको जन्मभूमिलाई अझै प्रचार प्रसार लगायत पर्यटकीय गन्तव्य स्थल बनाउनका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग यहाँको के माग छ र के गरिदियो भने अलिकति झनै प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ?
मेरो विचारमा लुम्बिनी क्षेत्र विकासको लागि तपाईँको प्रदेश सरकार त्यसपछि सङ्घीय सरकारसँग हामी कोअर्डिनेसनको पाटो हुन्छ, जुन चाहिँ तपाईँको स्थानीय सरकारले पनि र प्रदेश र त्यसपछि सङ्घीय सरकार तिनटै सरकारको एकरूपता हुनुपर्छ र एउटा मास्टर प्लान बनाएर लुम्बिनी विकास कोषको मात्रै मास्टर प्लान होइन कि लुम्बिनी क्षेत्रको लागि जुन हाम्रो सर्किट पोइन्टहरू छन् त्यसको एकरूपता हुनुपर्छ र एकरूपताको लागि कार्यान्वयन गर्नको लागि त्यस्ता क्षमता भएको मान्छे, त्यो भिजन भएको मान्छे यदि नगरपालिकामा भयो भने र लुम्बिनी विकास कोषको आफ्नै सेरोफेरोमा आफ्नै नातागोता र आफ्नै पार्टीगत रूपमा जुन हाम्रो कमिटीहरू छ, लुम्बिनी विकास कोष समिति छ, त्यसमा राजनीतिकरण भइरहेको छ, त्यसलाई पर राखेर हामी एउटा विकासको मोडेलमा हामी गयौँ भने हामी निष्पक्ष तरिकाले हामी लुम्बिनी विकास क्षेत्रलाई हामी विकासको नजरले हामी हेऱ्यौँ भने त्यो अलिकति नेपालको लागि पनि एउटा गौरवको कुरा हुन्छ र लुम्बिनीवासीको लागि पनि एउटा नौलो हुन्छ र हामी केही गर्न सक्छौँ भन्ने एउटा सन्देश पनि जान्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने लुम्बिनी नगरवासीलाई मैले हात जोडेर मैले के अनुरोध गर्न चाहन्छु भने हामी अहिलेको समयमा अहिले यही वैशाख 30 गते जुन मतदान भइरहेको छ त्यो मतदानमा हजुरहरू विचार पुर्याएर अलिकति चनाखो सचेत भएर हामी लोभ लालचमा नपरेर हामी सही तरिकाले मतदान गरौँ र मतदान दिँदाखेरि हामी त्यस्ता व्यक्तिलाई हामी मतदान गरौँ जो कि जनताको हितमा काम गरोस्, लुम्बिनी क्षेत्रको लागि काम गरोस् र गौतमबुद्धको जन्म स्थानको लागि नेपाल होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सकोस् भन्ने क्षमता भएको मान्छेलाई हामी मतदान गर्नुपर्छ, मत दिनुपर्छ भन्ने मेरो अपिल छ, अनुरोध छ। मैले यही भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
पक्कै पनि लुम्बिनीको विकास र गौतमबुद्धको जन्मस्थलमा कस्तो के किसिमको विकास गर्न सकिन्छ र पहलहरू के के भइरहेका छन्, सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणका विषयमा लिएर हामीले लुम्बिनी हेल्प फाउन्डेसनका अध्यक्ष अजय सिंहसँग कुराकानी गर्यौँ।